रेटिङ
के को रेटिङ? यो।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू।
So hello guys, welcome back to my new video. So guys, आजको यस भिडियोमा म जुन स्कुलमा 10 वर्ष पढेको छु त्यो स्कुलमा मेरो 10 वर्षको जीवनमा त त्यो कुनै पनि त्यो अफर आएन। तर अहिले लगभग मैले स्कुल छोडेको 5 वर्षपछि यहाँनिर आज मेरो यो स्कुलमा फुड फेस्टिभल हुन गइरहेको छ। Let's visit food festival. So guys, अहिले स्कुलमा प्रोग्राम भइरहेको कारण म्युजिक बजिरहेको छ, त्यही भएर म सायद यसमा यो अहिले रेकर्ड गरेको भिडियो, अहिले रेकर्ड गरेको भोइस त हाल्न सक्दिनँ होला, किनभने कपिराइट आउँछ। तर पनि गाइज, म तपाईँलाई यो मौका छुटाउन दिन छैन। अहिले म रेकर्ड गर्छु, पछि भोइस ओभर गरेर तपाईँलाई सेम फिलको साथ भिडियो हेर्नु होला। सो गाइज, आज यो स्कुलमा डिफ्रेन्ट डिफ्रेन्ट कार्यक्रमवालाहरू छ, हुनेवाला छ। त्यो सबै कार्यक्रम म तपाईँलाई देखाउनेवाला छु। एकदम इन्ट्रेस्टिङ भिडियो हुनेवाला छ। एन्ड एउटा फुड फेस्टिभल पनि भइरहेको छ यहाँनिर। त्यो सबै फुड फेस्टिभलमा हामी सबै फुड फेस्टिभलको टिमहरूसँग पनि फुड म टेस्ट गरेर भन्ने छु कसको फुड राम्रो भएको छ। ओके गाइज, अब म यहाँनिर तपाईँलाई सुरु गर्छु साइन्स प्रोजेक्टहरूको बारेमा त। ओके, कमन, अब यता आऊ, यता आउनु। ए मिस्टर मनिष कुमार, के के बनाएको भन, एक्सप्लेन गर। अब के के बनाएको एक्सप्लेन गर्न। यो के हो?
उयो गाडी उहाँबाट उहाँ रबर छ, यसलाई हामीले लिएर घुमाउँछौँ।
यो घुमाउने गाडी बनाएको?
अनि यहाँ रबरले यहाँ उ त्यो हुन्छ, अनि बेरिन्छ,
ए क्यामराम्यान यता आइज न।
अनि यो चल्ने।
ए म ओके, ठिक छ ल।
अनि यो ह्युमन लङ्सको डेमो
ओके, ह्युमन लङ्सको काम यो खुल्दैन human lungs.
उयो जस्तै।
Okay okay, very good. Next
Next अब यो
के हो? यसको नाम के हो भन्न, नाम भन्न।
के पनि थाहा छैन। यहाँ यसले हामीले यस्तो गरेपछि एउटा इनर्जी आउँछ, एउटा फर्म अफ इनर्जी।
एउटा
अनि त्यही इनर्जीलाई हामीले यस्तो गरी मोसनमा फ्यालिदियो भने हामीले उहाँबाट टक्कर हुँदै अनि सबै निस्किनु पर्ने हो नि त, अनि एउटा मात्र निस्किन्छ। अनि यही हामीलाई त्यही हो।
जतिवटा छोड्छ त्यतिवटा निस्किन्छ होइन?
अनि यो गऱ्यो भने हाम्रो दुइटालाई हामीले इनर्जी दिन्छौँ, अनि यो दुइटालाई छोडेपछि अनि यो दुइटै दुइटै निस्किन्छ।
दुईटालाई छोडेपछि दुईटा, एउटालाई छोडेपछि एउटा निस्किन्छ होइन? Okay, next next.
देख न। अनि यो चाहिँ एयर प्रेसरले, एयर पावरले car, Air power car.
ओके, यो air power car. Okay,
यो चाहिँ यहाँ
यो कसरी काम गर्छ? ल वाह, नाइस। बनाएको कसले? कतिवटा, कतिजनाको टिमले बनाएको? एक्लै बनाएको?
तिनजना, तिनजना, चारजना, चारजना।
तिनजना, चार। को को?
उयो हामी दुईजना।
इन्ट्रोडक्सन गर्न, नाम।
उसको नाम असिम, उसको नाम असिम जिम्बा, सन्देश शाह।
ए पहिला भन भन भन। ओके, तिम्रो अर्को
अनि दुईवटा साथी खाजा खान जान्छ, खाजा खान गएको छ, निशान धिमाल र उ त्यो संयम बुढाथोकी।
नाम भन। ओके ल, नेक्स्ट अर्को के के बनाएको छौ? यति मात्रै हो?
Smart Water filter.
Water filter. Okay ल, ओके, यही पानी।
यहाँ पानी छैन,
ओके, ए बिग्रियो।
एकछिन उ यहीँ यो पानी फोहोर भयो।
यस
यहीबाट हामीले अब स्टोनबाट हुँदै बालुवामा, बालुवाबाट हुँदै कोइनमा, अनि कटनमा गएर अनि फिल्टर भएर अनि आउँछ, प्योर वाटर आउँछ।
हो, कटनमा प्योर वाटर आउँछ यहाँ।
अनि यही वाटर चाहिँ यहाँ गार्डनहरूमा अनि यो घरहरूमा गएको छ।
Okay nice. Okay next, यो के हो?
उयो चाहिँ 3D देखाउने, 3D।
ए होलोग्राम। ओके, ए होलोग्राम भिडियो छैन, नत्र गाइज म ट्राई गर्थेँ होलोग्राम। वाइफाई छ?
वाइफाई छ, स्कुलमा छ, साथीको मोबाइलमा छ, त्यसमा सब थोक डाउनलोड साउनलोड गरेछ।
वाइफाई भए अनि त्यो एउटा केही त ल्याउनु पर्दैन त्यो होलोग्राम देखाउनको लागि।
साथीले लिएर गएको छ कि मोबाइल, खाजा खान गएको छ दुईवटा साथी डिएनए।
ओके नेक्स्ट नेक्स्ट, यो डिएनए, यो त स्कुलबाट चोरेर ल्याएपछि क्या हो?
अनि यो चाहिँ उयो Water cycle.
Water cycle जस्तो यो के हो? यो रिभर हो?
यो पोन्ड।
ओके, रिभर हो। ओके ल, नेक्स्ट।
नेक्स्ट अब यता हाम्रो
यतापट्टि यो कसको? ओके गाइज, यहाँनिरको ओनर साहब हुनुहुँदो रहेनछ। नेक्स्टमा हेरौँ। ओके नेक्स्ट कोही पनि छैन त है? ए को बनाउने मान्छेहरू खोइ? खोइ तिम्रो हेरौँ के के बनाएको छौ, एक्सप्लेन गर, एक्सप्लेन गर।
यो चाहिँ एक वर्षमा जुन जुन ऋतुहरू आउँछ त्यसमा कुन कुन महिनाहरू पर्छ त्यसकै बारेमा छ।
ओके,
जस्तै विन्टरमा चाहिँ नोभेम्बरको आधी, डिसेम्बर, जनवरी र फेब्रुअरीको आधी पर्छ। स्प्रिङमा चाहिँ फेब्रुअरीको आधी, मार्च, अप्रिल र मईको आधी पर्छ। समरमा चाहिँ अगस्तको आधी, जुलाई, जुन, मईको आधी पर्छ। एटमनमा चाहिँ नोभेम्बरको आधी, अक्टोबर र सेप्टेम्बर र अगस्तको आधी पर्छ।
3 3 मन्थ गरेर 4 पार्टमा डिभाइड गरे। नेक्स्ट।
यो चाहिँ डाइनामो मोडल हो। यसलाई हामीले प्रायः जसो साइकलहरूको व्हिलहरूमा युज गर्छौँ। यसले इलेक्ट्रिसिटी प्रड्युस गर्छ। यो डाइनामोको यो डिस्कलाई यसरी हामीले घुमायो भने यहाँ चाहिँ एउटा मोटर लागेको छ, यसभित्र कोइल र म्याग्नेट हुन्छ, त्यसको आफ्नै आफ्नै फिल्ड हुन्छ। यसरी घुमायो भने यसको म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ, यसले गर्दा इएमएफ प्रड्युस हुन्छ, यसले गर्दा इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। यसलाई जति बेसरी घुमायो त्यति धेरै उयो इलेक्ट्रिसिटी प्रड्युस हो।
Electricity produce गर्छ। Okay next.
यो चाहिँ सन हो, यो चाहिँ अर्थ हो, यो चाहिँ मुन हो। यो चाहिँ वान वर्षमा वान एस्ट्रोनोमिकल युनिट हुन्छ, जसको भ्यालु 3.6 into 10 to the power 11 meter हो। यो चाहिँ सनलाई कसरी अर्थले रोटेट गरिरहेछ त्यही देखाउँछ।
ओके, भनेपछि यहाँ अहिले यो देखे अनुसार सनले चाहिँ रोटेट गर्दैन रहेछ है, अर्थले नै रोटेट।
अर्थले रोटेट गर्छ,
ओके, अनि मुन एकै ठाउँ छ।
मुन पनि अर्थलाई रोटेट गर्छ।
ओके नेक्स्ट यो।
यो चाहिँ बिग्रेको छ।
ए okay, thank you. Okay next यहाँनिरको ओनर हुनुहुन्न, फेरि चलायो भने बिग्रिन्छ। ओके छोड्नु कसरी?
यो चाहिँ औँसी र पूर्णिमा देखाउने हो।
ए
15 दिनमा यो फुल मुन छ, यो फुलमा मुनबाट 15 दिनपछि यो औँसीमा जान्छ, हाफ डार्क मुनमा, अनि यो फेरि एक महिना भएपछि यो फेरि फुल मुनमा आउँछ।
भनेपछि यो महिना पछि चेन्ज हुने हो।
हजुर, आधी महिनामा औँसी र औँसी पछि पूर्णिमा।
नेक्स्ट यो wind mill
यो माइन्ड मिल हो, यो हावाले घुम्छ, यो हावाले घुम्छ, यो हावाले घुमेपछि यो डिस्क कनेक्ट हुन्छ, यो डिस्कबाट यहाँ टर्बाइनमा जोइन्ट भएको हुन्छ। यो हावा जति घुमे नि यो इलेक्ट्रिसिटी प्रड्युस गर्छ।
electricity produce गर्छ। Okay thank you. Next यता अहिले नेक्स्टमा जाऊ। ओके यहाँनिरको तिमीले बनाएको यो?
स्कुलको हो, स्कुलको
होइन, मतलब यहाँनिरको अहिले को छ, ओनर को छ?
मनी।
ओके एक्सप्लेन गर त।
यो हाम्रो सोलर सिस्टम छ है।
यस
अनि यहाँ चाहिँ यो चाहिँ सन होइन, अनि यो चाहिँ
यस
युट्युब च्यानल हो?
planet
मुन होइन,
कुन channel?
Mister KS vlogging 2.0।
ए मिस्टर केएस।
यो चाहिँ सन, अनि यो चाहिँ हाम्रो त्यो अर्थ होइन, अनि यो चाहिँ मुन, अनि यो चाहिँ के मर्करी र भेनस होइन, अनि यो Saturn अनि मार्स, यिनीहरू चाहिँ त्यो सनको परिक्रमा लगाएको होइन।
Yes yes A Saturn A या प्लानेटहरू, डिफ्रेन्ट प्लानेटहरू। यस
यिनीहरूले जस्तो तिनीहरू घुमिरहेको छ त्यसै रात दिनहरू हुन्छ होइन। त्यसै चाहिँ माइक्रोस्कोप,
ओके माइक्रोस्कोपमा के राखेको छ यहाँनिर? के को सेल राखेको छ?
अनियन सेल, अनियन सेल जुन हामीले नाङ्गो आँखाले हेर्न सक्दैन नि, त्यसले हेर्छ, देखाउँछ हामीलाई,
हजुर, ओनियन सेल। हजुर, ए ओके नेक्स्टमा देखा त, त्यो देखाउन।
जुन हामीले यसले देखाउँछ होइन। जस्तो प्र्याक्टिकल आए, जस्तो प्लान्ट सेल, जुन एनिमल्स, जो हामीले जुन उयो छालाहरू राखेर होइन हामीले हेर्न सक्छ यसमा।
जुन जुन कुरा चाहिँ हामीले नाङ्गो आँखाले देख्न सक्दैनौँ त्यो माइक्रोस्कोपको युज गर्छ। या नेक्स्ट यसमा के के को सेलहरू छ?
यसमा अनियन सेल छ, अनियन सेल
ए ओके, डिफ्रेन्ट टाइपहरू सेलहरू छ। ओके नेक्स्ट यसमा
यो पनि त्यस्तै, यो पनि त्यस्तै छ सेम। यो अलिक नयाँमा छ, यो पुरानो छ। यो चाहिँ हाम्रो घरको सामानहरू बनाएर होइन, घरको सामानहरू मिक्स गरेर हामीले जुन कला आर्ट बनाउँछ नि त्यसलाई नि कलेज भनिन्छ।
अनि यो इन्भर्टर जस्तो देखिरहेको छ त।
इन्भर्टर हो, इन्भर्टरै हो।
बाल त बल्छ?
बल्छ।
ओके, बाल त। ओके,
25 भोल्टको।
Nice art. Okay, very good. Then यो
यो चाहिँ ट्र्याक्टर जुन हामीले बनाएको थियो, तर अहिले बिग्रिएछ।
okay,
हिजोसम्म राम्ररी कुदिरहेको थियो, तर अहिले चाहिँ बिग्रिसकेको छ। के भयो यसलाई? र सबै उयो कनेक्सनहरू ठिक छ, तर अहिले चलिरहेको छैन। रिमोट कन्ट्रोल थियो, चलिरहेको छैन।
okay, it's fine. Which class do you read?
8C।
8
C.
Nice, very good. Next. ए यहाँको ओनरको। ओके, यहाँबाट एक्सप्लेन गर्दा एकचोटि भाइ हटा त, एकैछिन एकैछिन।
यो बजर गेम हो, buzzer game.
Okay,
That is a buzzer game.
A यहाँबाट एक्सप्लेन गर न।
Oh, that is buzzer game.
Okay,
There is wire.
बजा
If you complete this game, you are so genius and your
यहाँ। Okay, नेपालीमा भनिदिनुहोस् है त्यहाँनिर, किनभने म मात्रै छैन नि।
यो बजर सेन्सरले बनाएको एउटा गेम हो जसलाई मान्छेहरूले खेल्न सक्छ। खेलेर त्योहरूले आफ्नो हातको प्र्याक्टिस र माइन्डलाई अलिकति कन्ट्र्याक्ट गरेर माइन्डलाई पनि अलिकति सार्प बनाउने गेम।
बिजनेस चलाइरहेको छ। ओके, ल, no, it's fine. Okay okay fine. Okay okay fine. Okay,
ए दाजु
कति भयो? Okay okay okay. MR
अनि सर आज चाहिँ बस्नु।
MR point KS अनि VLO vlogging VLOGGING ING vlogging 2.0।
मलाई आशिका 10 रुपियाँ।
Okay, pass भयो। यहाँ भयो, सध्यो, दिनु पर्दैन। खोइ त बिजनेस, तिमीले के कमायौ त?
अनि अब तपाईँहरूले अब दिदीहरूले के
Okay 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 okay.
बिजनेसमा कहिलेकाहीँ लस पनि हुन्छ नि त,
Yeah businessman.
म मान्छु कि बिजनेसमा कहिलेकाहीँ समटाइम्स लस पनि हुन्छ।
कतिमा पढ्छ? कति क्लासमा पढ्छ?
8 क्लास।
8मा। या भाइ, इन्टेलिजेन्ट।
यो
स्विङ बोर्ड।
मेलामा
मेला हुने यसमा राइडहरू राइड पर्पजको लागि यो मोटर
ए जस्तै कि त्यो ठुल्ठुलो मेलाहरूमा हुन्छ, यहाँ मान्छेहरू यो यस्तै हुन्छ। ओ या, मैले पनि फर्स्ट टाइम थाहा पाएँ मैले।
टायरको ग्रिपले
त्यसमा आवाज पनि त्यस्तै टाइपको आएर हुन्छ, ब्याट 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 यस्तो यस्तो यस्तो।
Point O. Okay,
YouTube च्यानलको नाम के हो?
Mister KS vlogging 2.0। Okay, तपाईँहरू पनि सब्सक्राइब गर्नु होला।
यो चाहिँ फाउन्टेन हो, मोडर्न भिलेजमा भएको फाउन्टेन।
फाउन्टेन।
यो चाहिँ कुनै कुनै स्मारकहरूमा डेकोरेसनहरूको लागि, सो पिसको लागि राखेको हुन्छ।
ओके,
चल्न चाहिँ चल्छ।
पानी तलबाट माथि गइरहेको छ, फेरि माथिबाट तल आइरहेको छ।
त्यहाँ पानीलाई पम्प गरेर माथिबाट गरेर।
ओके, यो ट्री कसले बनाएको फेरि? वाउ, नाइस छ। ओके, नेक्स्ट अटोमेटिक
यो भनेको राति मात्रै बत्ती बल्छ यो।
राति मात्र बत्ती बल्छ। अहिले चाहिँ सूर्यको प्रकाश लिइरहेको छ होइन?
अहिले चाहिँ खालि चार्ज हुने ब्याट्रीमा।
अहिले छोपेर हेर्नु नि, आफै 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 यहाँ बत्ती बल्छ।
ए या, ओके, देखाइ यहाँनिर। ओके, नेक्स्ट। अब नेक्स्ट अरू त
ओल्ड भिलेज,
ओल्ड भिलेज।
यो ओल्ड भिलेज अनि मोडर्न भिलेज, यो मोडर्न भिलेज।
यसैको न्यू फर्मेसन यो ओल्ड।
ओके ओके, ल भेरी गुड। खोइ अब सो गाइज, यो चाहिँ ओल्ड भिलेजको तरिकाले, जस्तै हाम्रो भिलेज पहिला चाहिँ कस्तो थियो अनि रामपुर नगर नाम पनि त्यस्तै खालको छ। अनि त्यसपछि यो चाहिँ अब मोडर्न भिलेज अहिलेको पहिलाको स्कुलभन्दा अहिले स्कुल कतिको त्यो एकदम फ्यासन भइसकेको छ क्या। अटोमेटिक लाइट आइसकेको छ यहाँनिर, फाउन्टेन आइसकेको छ, एकदम मोटरवाला सिस्टम आइसकेको छ। र ओल्ड भिलेजमा चाहिँ त्यस्तो कुनै पनि सुविधा देख्नको पाइरहेको छैन, एकदम डिटेलिङ बनाइछ क्या। ओ गाइस, तपाईँहरू पनि यसमा रेटिङ गर्नु होला कतिको हुन्छ। यहाँ तिमी चाहिँ किन यसमा भाग नलिएको? यस्तो गर न, तिमी किन नबनाएको केही?
म एब्सेन्ट थिएँ, त्यसैले गर्दा नलिएको।
थाहा थिएन हो?
थाहा थिएन, तर मैले एउटा बनाएर देखा कागजको।
के बनाएको थियो?
ऊ त्यहाँ हो।
ए यहाँ पनि छ त, आऊ त, यता आऊ त। ओके यार, सबभन्दा सुरुमा सुरुकै चिजलाई हामी लास्टमा हेर्न गइरहेको छौँ, सरी। ओके, यहाँनिरको ओनर तिमी? ओके, एक्सप्लेन गर त, एक्सप्लेन गर त यसको बारेमा के के भन त। यहाँनिर भन न, भन के के भन न, के के छ। अनि जस्ट एक्सप्लेन गर न केही न केही, के के छ, कस्तो छ, पुरानो ओल्ड चिजहरू छ अनि ट्रेडिसनल कल्चरल चिजहरूलाई प्रेजेन्ट गरेको छौ, त्यस्तोहरू भन न। कतिमा पढ्छौ? 6। Okay, nice. Okay, 6मा पढ्ने नानी हुँदो रहेछ, ठिक छ। ओके, यहाँनिर हामीले हेर्न सक्छौँ कि एकदम माटोको ट्रेडिसनल कुराहरू सो गर्न चाहेको छ। सिलौटो पनि छ एकदम। यो चाहिँ स्ट्रबेरी फ्रुट छ। लगभग मिलाएअनुसार ट्रेडिसनल कुराहरूलाई चाहिँ प्रेजेन्ट गरेको छ। ओके, ठिक छ। ओके, यहाँनिर चाहिँ ओके ओके गाइज, यहाँनिर एउटा डिफ्रेन्स के हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस्, यहाँनिर यो सब घर जस्तो छानोको घरहरू छ, यो जस्तो भिलेजको छ, भिलेजको सिनहरू छ। अनि यहाँनिर एकदम यहाँ आउने बित्तिकै हामी पक्काको हेर्न सक्छौँ। यहाँनिर होटल पनि छ, एकदम पक्की घरहरू छ, एकदम पक्की घरहरू छ। यो भनेको सहर, I think सहरको बनाउन खोजेको रहेछ। ओके, ठिक छ। ओके, नेक्स्ट यहाँ। ओके, म्याप अफ नेपाल एकदम गुड डिटेलिङ गरेको छ त। यो यहाँनिर भर्खर त्यो भएको होइन, त्यो पहिला यति मात्र थियो होइन नेपालको नक्सा, यार अहिले यति भएको, भर्खर भएको रहेछ। ओके, डिटेलिङ गरेको छ। यसलाई एक्सप्लेन गर त, कसले बनाएको छ यो? यो कसले बनाएको?
हामीले चारजनाले बनाएको हो यो।
ओके, हजुर।
यसमा हामी दुईजना एक्सप्लेन गर्ने हो, हाफ हाफ गरिदिन्छु।
Okay okay okay.
यो चाहिँ हाम्रो प्रदेश नम्बर 1 हो, हामीले ब्लू कलरले पेन्ट गरेको छ भने हाम्रो कोशी प्रदेश हो यो। यो प्रदेश नम्बर 2 हो, हामीले रेड पेनले गरेको, यो मधेस प्रदेश हो भने यो हाम्रो बागमती प्रदेश हो, प्रदेश नम्बर 3।
यो प्रदेश नम्बर 4 हो, यसलाई चाहिँ हामीले ब्राउन कलरमा गरेको छौँ। यो चाहिँ प्रदेश नम्बर 5 हो, यो चाहिँ लुम्बिनी प्रदेश हो, अनि यसलाई चाहिँ हामीले येलो कलरमा गरेको छौँ। यो चाहिँ प्रदेश नम्बर 6 हो, यसमा चाहिँ हामीले ग्रिन कलर गरेको छौँ। अनि यो चाहिँ प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेश, यसमा हामीले ओरेन्ज कलर अनि येलो कलरमा चाहिँ बोर्डर गरेको छौँ।
येलो कलरमा बोर्डर गरेको छ। अनि यहाँनिर हामी नर्थ कतातिर हो, साउथ कतातिर हो त्यो चिन्नु पऱ्यो भने कसरी चिन्छौँ?
यतातिर साउथ,
साउथ यता अनि इस्ट वेस्ट। ओके, अनि नर्थ साइडको बोर्डरमा कुन कन्ट्री छ र इन्डिया त्यो साउथ साइडको बोर्डरमा कुन कन्ट्री छ त्यो एकचोटि।
ए कता नर्थतिर चाहिँ कता भन्नुभएको?
होइन, नर्थतिर यतापट्टिको बोर्डरमा यतापट्टि कुन कन्ट्री छ?
इन्डिया।
नो।
ए चाइना हो, अनि यतातिर इन्डिया।
या, नर्थतिर चाइना छ, then यतातिर इन्डिया छ। यहाँबाट इस्टमा, वेस्टमा र साउथमा इन्डियाले कभर गरेको छ।
नर्थमा चाहिँ चाइना।
यस, नर्थमा चाइना। कति क्लासमा पढ्छ? 8। Okay, nice. Next यो चामलको बनाएको छ। ए ओके,
यो चाहिँ हामीलाई क्लासमा होमवर्क दिएको हो, त बनाएको थियौँ हामीले, सो गरेको मात्र हो।
सो गरेको मात्रै, त्यही पनि नाइस छ एकदम, ठिक छ। यहाँनिर चाहिँ अन्नको प्रयोग मात्र गरेको जस्तो देखिरहेको छु।
यो हाम्रो प्रदेशमा के के अन्न फल्छ भनेर हो के, जस यो मेनली भएको छैन, उ त्यो चाहिँ भएको छ।
ए यतापट्टि पनि ए
यो हाम्रो प्रदेशमा कुन के के सामान कति धेरै फल्छ भनेर हामीले देखाएको हो।
भनेपछि हाम्रो मधेस प्रदेशमा धान बढी फल्छ जस्तो लाग्यो है। यस,
अनि यो
ए होइन कि मकै हल्का फल्छ भनेको के, मकै थोरै फल्छ।
होइन, राजधानी
यो चाहिँ राजधानीको लागि मात्र देखाएको।
ए राजधानीको लागि मात्रै हो। अनि यसमा त्यो तिनवटा दुईवटा हल्का हल्का किन राखेको?
यो सिर्फ राजधानी यहाँ पर्छ, हाम्रो प्रदेशको राजधानी, ए मतलब यो प्रदेशहरूमा
ए प्रदेशको राजधानी छुट्टै हुन्छ।
त्यसैले त्यो।
ए ओके, ठिक छ। ओके गाइज, एकदम राम्रो कला गर्नुभएको रहेछ। यो एउटा नमुनाले यसले पनि बनाएको ठिकै छ। Okay go. Okay guys, video कस्तो लाग्यो हाम्रो यो एकदम 6, 7, 8मा पढ्ने विद्यार्थीहरूले यस्तो राम्रो कला बनाएको छ। भिडियोलाई लाइक गरिदिनु होला र धेरैभन्दा धेरै ठाउँमा सेयर गरिदिनु होला।
सो गाइज, यो भिडियोमा तपाईहरूले 6, 7 र 8 मा पढ्ने बच्चाहरूको कला हेर्नुभयो। यदि तपाईँ यहाँसम्म हेर्दै हुनुहुन्छ भने कला कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र अझै कार्यक्रमहरू बाँकी नै छ, त्यसकारण च्यानललाई सब्सक्राइब गर्नुको साथसाथै बेल नोटिफिकेसन पनि अन गर्नुहोला। And thank you for 60 subscriber.
यो त ल्याबबाट लिएर आएको।
ल्याबबाट लिएर आएको।
यहाँ जति पनि राम्रो राम्रो सबै ल्याबबाट ल्याएको दाइ।
जति पनि राम्रो राम्रो छ ल्याबमा।
सब ल्याबबाट दाइ, कसैले बनायो?
एकदम एकदम राज खोलिदियो यहाँ।